हेलो, गुड मर्निङ सबैमा। अहिले गुड मर्निङ भइसक्यो, गुड मर्निङ नै रहेछ अहिले, अझै आधी घन्टा रहेछ। म चाहिँ अब नानीलाई लन्च पुगाउनु गइरहेको छु होइन, लन्च बनाउनु लागिरहेको छु। आज चाहिँ मेरो लन्चमा चाहिँ नानीहरूलाई पुरी बनाइदिनु पर्यो हो, त्यहाँबाट अब म लन्च बनाउनु गइरहेको छु। सो साथीहरू, भिडियो चाहिँ स्किप नगरिकन सबैजनाले फुल वाच गरिदिनुहोस् होला। अनि जो जो साथीहरू न्यू जोडिनु हुँदैछ मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अनि एउटा कमेन्ट पनि छोड्नुहोस् होला है। म हजुरहरूलाई पनि अवश्य सपोर्ट गर्नेछु र हजुरहरूले पनि मलाई सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। र मेरो प्यारा प्यारा साथीभाइहरू के कस्तो हुनुहुन्छ, हजुरहरू जाति कुशलै हुनुहुन्छ भन्ने आशा राख्दछु। लु म चाहिँ अब छिटो छिटो मेरो नानीलाई ल म चाहिँ अब यहाँनिर भटाभट आँटा मुछ्दैछु होइन, नानीलाई पुरी बनाइदिनुको लागि, ठुलो नानीको लागि। उसको चाहिँ 3:30 बजी छुट्टी हुन्छ नि त, 3:50मा। अन्त उसलाई चाहिँ 12 बजी लन्च लगिदिनुपर्छ र उसको लागि चाहिँ म भटाभट गरेर आँटा मुछ्दैछु पुरी बनाइदिनुको लागि। सानो नानीलाई चाहिँ बिहानै बनाइदिन्छु, उसको चाहिँ 12:30 बजी छुट्टी हुन्छ होइन, उसलाई लिएर आउँछु अनि ठुलो नानीलाई चाहिँ लन्च पुगाउँछु। र मेरो चाहिँ डेलीको रुटिन यही हुन्छ होइन। त्यहाँबाट अब सपमा पनि पस्नुपर्छ। छिटो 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 म चाहिँ अब आँटा मुछिहाल्छु है साथीहरू।
ल अब चाहिँ मेरो कराही तातिसक्यो। अब चाहिँ म रिफाइन तेल हाल्नु आँटेको छु। रिफाइन सोयाबिन ओइल हो, हालिदिन्छु तेल, रिफाइन तेल हुन्छ होला त्यति भए त। ल अब चाहिँ मेरो तेल पनि तातिसक्यो। अब चाहिँ म पुरी पनि बेलेर रेडी छ, सानो सानो बनाएको छु। अब चाहिँ म हाल्छु, चेक गर्छु तात्यो होला, तातिएछ, फुलियो हाल्ने बित्तिकै। यहाँ हेर्नुहोस् है, पुरी पनि रेडी भइसकिसक्यो होइन। त्यहाँबाट यो सब्जी ठुलो नानीको लागि लन्चमा, त्यहाँबाट यहाँ फ्रुट्समा छ एप्पल, यसमा देख्नु भएको छैन होला एप्पल, त्यहाँबाट बनाना, अनि यहाँनिर म्याङ्गो कम्ती कम्ती हालिदिएको छु। यो ठुलो हटकेसमा लगाइदिनु आँटेको छु मैले चाहिँ, ठुलो उयसमा, किनकि त्यो अर्को सानो लन्च बक्समा आउँदैन नि त पुरी, त्यसलाई चाहिँ आज मैले यो ठुलो हालिदिएको छु। यो फक फक परेको चाहिँ उसको लागि लगाइदिएको मैले। यो क्यामेरा गर्नु र के भन्छ, कति पिस भयो, 6 पिस भएछ, 7-8 पिस हालिदिन्छु यो ठुलोमा, जान्छ मजाले हो। ल यति चाहिँ ठुलो नानीको लागि हो। हेर्नुहोस् यो लन्च चाहिँ, यो चाहिँ म सानो नानीलाई राखिदिन्छु, खाँदैन यत्रो त, उसको पापा चाहिँले पनि खान्छ नि। सानो नानीको लागि चाहिँ मैले यहाँ राखिदिँदैछु, छोपिदिनु पऱ्यो एउटा थालले, ढक्कन लगाइदिएँ हो। यो चाहिँ ठुलो नानीको लागि। अब चाहिँ यसमा म ढक्कन लगाइदिन्छु, फ्रुट, त्यहाँबाट सब्जीको ढक्कन यहाँ रहेछ है। यो।
अब चाहिँ मैले पुरी पनि बनाइसकिसकेँ हो, पुरी पनि बनाइसकिसकेँ अनि फ्रुट्स पनि काटिसकेँ। यो ठुलो चाहिँ कति अरे?
तपाईँलाई देखाउँछ मात्रै कि आउनु 3500 रुपियाँ।
हेलो हेलो,
महँगो भनेन भाइ। यो माछाको चाहिँ 450 अरे होइन। यहाँ हेर्नुहोस् है गाइस, दुईवटा फिस छ यहाँ यो एक्वेरियममा, सानो भरे पटमा। यो भाइलाई 200 दिन्छु भनेको मैले। यो कति अरे? 35।
यो 35 हो, 10वटा
पातला हुन्छ हौ, अलिक मिलाएर दिइहाल। ऊ भाइले पनि राख्दै राख्छु भन्दैछ, अलिक मिलाएर देऊ न अन्त। मिलाएर दियो भने त सबैले राख्छ त। अब यता हेर न, उता फर्किन्छ अब।
मलाई
यो माछा हो।
अब साट्नु लागि मेरो घर जानु पर्यो।
यो भाइहरू कलकत्ताबाट आएको अरे नि त।
कलकत्ता होइन, सिङतामकै भाइहरू।
अघि कलकत्ताबाट भनेन हौ।
कलकत्ताबाट माछा आएको।
माछा त यतैतिर सिलगढीतिर पाउँदैन क्या।
उयो कति हो यो? मसालाहरू त झन् छिटो मर्छ
450 अरे सानो पटको चाहिँ, त्यो ठुलो चाहिँ यो सेटको चाहिँ
1500 अरे,
3500 सेटसँगै
दुईटा सेटको 1500 भने हो।
यसको मात्रै 1500।
ऊ भाइ पनि राख्ने भन्दैछ नि त, म पनि यो सानो राखौँ भनेको, यो भाइले खोइ मिलाउँदै मिलाएन हौ, महँगो भन्यो।
हेलो, के गर्नु?
400 दिने,
फर्केर म त
400 बेसी भयो, मैले पहिले 200मै राखेको, 150 कि 200मै।
200मा राखेको त माछै बेच्थेन।
अब तिमीहरू होइन नि त, अरूले पनि ल्याउँछ नि त भाइ, तिमीहरू मात्रै होइन नि त होइन, कति आउँछ आउँछ नि।
त्यो तपाईँको हेर्नुहोस् न, अनलाइनमा ठुलै देखाउँछ हो, कुनै पनि चिज हेर्नुहोस् कि ठुलो देखाउँछ, तर आउँदाखेरि सानो हुन्छ त्यो। अनलाइन फोटोमा चाहिँ अत्रो देखाउँछ नि।
देखिस्। हेलो
ऊ भाइले पनि राख्छ होला, मिलाएर दिइहाल।
हेलो, देखिस्।
दाले त उयो मात्रै राख्छ 200मा।
म त 200मा दियो भने चाहिँ राख्छु है, 200मा दियो भने चाहिँ राख्छु म।
मेरो दाजुले 500मा राख्नु भएको, 500मा दादाले राख्नु भएको।
मरिहाल्छ हौ भाइ। के राखेको?
500मा चाहिँ नि, 500मा चाहिँ यो हो, भित्रको त्यो मार्बल, माछाको खाना,
ए हजुर।
अँ सबै दिन्छ हौ, सबै दिन्छ।
माछा चारवटा माछा।
त्यसबाट मैले तपाईँलाई कति भन्नु, 100 रुपियाँ घटाइदिनु।
ए म त यो मात्रै किनेको, यो त 1550 बेसी भयो त।
यसमा चाहिँ
अँ
1300 1200 भन्दैछ अन्त मैले।
तिम्रो यो अब 250 हो भने चाहिँ, 200 रुपियाँ हो भने चाहिँ यो त।
यसको दादा यस्तो हो नि त, यो भन्दा चाहिँ ट्रिपल हो नि त यो।
हेलो, होइन ठुलो ठुलो त ठुलै छ कि,
यसमा तपाईँले 20वटा माछासम्म अट्छ तपाईँको।
ठुलै छ त्यो
यो चाहिँ कति चाहिँ पर्छ? यो 20-30 रुपियाँ त पर्छ नि यो फुल।
स्क्वायर फुट होइन,
50 रुपियाँ,
20-30 रुपियाँ पर्दैन क्या।
50 50 100।
स्क्वायर गरेर गर्नु अब
म उताकै हो भाइ, म उताकै हो, तलकै हो।
उता के यहाँ सुन्नुहोस् है, अब उताबाट आउँदा त किराया त लाग्छ नि त।
अन्त किराक एकैचोटि ड्याममै नभन, तिमी अलिक सस्तो गरिदियो भने बिक्री भइहाल्छ, बुझ्यौ?
तपाईँ 200 रुपियाँ भन्नुहुन्छ, 200 रुपियाँ भन्नुहुन्छ तपाईँ।
त्यसो भए
अन्त ठिकै हो नि, मैले राख्छु हौ, म राखिरहन्छु,
माछै मात्रै हो दुइटाको 200।
होइन, डल्लो त हो कि अलिक ठुलै छ, तर त्यो चार पाटेको फेरि नानीहरूले।
राखिरहन्छु म। हेलो साथीहरू, गुड आफ्टरनुन। अहिले चाहिँ गुड आफ्टरनुन भइरहेको छ होइन। यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नुहोस् कति मजाले यो रोज फुलिरहेको छ हो। मलाई चाहिँ कस्तो भिडियो बनाऊँ बनाऊँ लाग्यो नि त, त्यो लागि चाहिँ मैले भिडियो बनाएको। यहाँ हेर्नुहोस् कस्तो मजाले हो, ढकमक्क फुलिरहेको छ। ऊ माथि माथि पनि फुलेको छ। एकछिन है, म हजुरहरूलाई देखाइदिनु। यहाँ हेर्नुहोस् न, यो घरको छानामाथि ड्याम्मै फुलेको छ। अनि यहाँ हेर्नुहोस् है, यहाँ पनि फुल्न लागेको छ हो। त्यहाँबाट यतापट्टि पनि छ है, यतापट्टि पनि छ। हेर्नुहोस् न कस्तो मजाले फुलेको हो यो। हेर्नुहोस् कस्तो दामी फुलेको। अनि यहाँ पनि हेर्नुहोस् है कस्तो मजाले फुलिरहेको छ। यहाँनिर पनि हो कस्तो दामी देखिरहेको छ कि। टुरिस्टहरूले यहाँ गाडी रोक्यो भने चाहिँ नि यो के भन्छ, एकछिन है गाडी आउँदैछ, रोक्यो भने चाहिँ यो फुलको बिचेन दिनु नि भन्नुहुन्छ। यहाँ माथि पनि हेर्नुहोस् न कस्तो मजाले ढकमक्क फुलिरहेको छ हो। कस्तो मजाको। फर्स्टमा चाहिँ पिङ्क हुँदो रहेछ होइन, त्यहाँबाट चाहिँ वाइट हुँदो रहेछ हौ। यहाँ हेर्नुहोस् न हो, फर्स्टमा चाहिँ यो पिङ्क भएर आउँदो रहेछ, त्यहाँबाट यो कलर आउँदो रहेछ हो। वा, यहाँनिर यहाँ हेर्नुहोस्, यो हनी बी होला, यो कस्तो मजाले बसिरहेको छ कि। मैले अस्ति सर्ट भिडियो पनि हालेको थिएँ होइन, आज पनि आएर कस्तो मजाले बसिरहेको रहेछ। यहाँ हेर्नुहोस् न, फुलको रस खानु आएको होला नि। यतापट्टि गयो है, अब फेरि म यतापट्टि पनि भिडियो क्याप्चर गर्दैछु। कति मजाले हो फुलको त्यो हनी खान आएको होला। यहाँ हेर्नुहोस् न कति मजाले फुलेको हो। ऊ माथि उडेर गयो, ऊ माथि फुलको रस खाँदैछ, मजाले फुलिरहेको छ। यहाँनिर पनि हेर्नुहोस् न, ड्याममै हो, कस्तो दामी देखेको हो फुलेको। परबाट झन् मजाको देख्दो रहेछ। यहाँ हेर्नुहोस् न, ड्याममै फुलिरहेको छ यो रोज, दामी देख्दो रहेछ। हावा पनि आयो सुरुरुरुरु हो, एकदम वेदर पनि दामी भइरहेको छ। यहाँ हेर्नुहोस् न, कस्तो दामी देखेको है गाइस यो रोज चाहिँ नि। मलाई चाहिँ अस्तिदेखि भिडियो बनाउँछु बनाउँछु भन्दै थिएँ, पानी परेको परे गरेर चाहिँ आज चाहिँ मैले फाइनली यो रोजको भिडियो बनाएको नि हजुरहरूलाई सेयर गर्नुलाई। कस्तो मजाको देखिरहेछ नि त। दिदीलाई
होइन, त्यो सानो मुनारको भन्नुहुँदै थियो नि, त्यसको पैसा भोलि न त अहिले।
अँ ल ल ल ल, मजाले हावा आइरहेछ, वेदर पनि एकदम दामी भइरहेछ। मेरो सपको नाम चाहिँ यो है साथीहरू, यहाँ हेर्नुहोस्, एसएस पोइन्ट हो, एसएस पोइन्ट होइन, deals in car, bikes, sticker and accessories. Address Bojoghari bypass road, Gangtok, Sikkim. Phone number चाहिँ मेरो बुढोको छ। यहाँनिर चाहिँ कस्टमरहरू आइरहेछ, यो कस्टमरहरूको गाडी हो, हो कस्टमरहरूको गाडी हो। यो चाहिँ पार्किङ हो नि त हाम्रो, यहाँ काम गर्ने। कहाँबाट पनि पानी पर्दैछ हो, हेर्नुहोस् वेदर, पानी पर्नु थाल्यो, आकाश पनि कालो भइरहेको छ, बादल लागिरहेछ ड्यामैसँगले। यहाँ पर चाहिँ के भन्छ, यहाँ चाहिँ ढलाइ भएको थियो, ढलाइलाई चाहिँ एकदम राम्रो भयो पानी परेर छ नि ढलाइमा त, किनभने क्युरिङ गर्नु पर्दैन नि त, आकाशको पानीले भिजिहाल्छ हो। त्यसै कारण तल रोडमा गाडी कुद्दैछ, ट्याक्सीहरू यस्तो भइरहेछ पुरा। यो पानी परेर होला, अघि त घाम लागिरहेको थियो नि त, अहिले त चिसो भइरहेछ मौसमै, जाडो पो लाग्दैछ। यहाँ मेरो बुढोले मर्चा सुकाउनु भएको रहेछ हौ, सक्स यता राखिदिनु पर्यो, यहीँनिर धोएर यहीँ सुकाएछ उसले लुगा। रुममा पनि छ पेसेस त होइन, लुगा सुकाउने यस्तै ड्याममै छ, यहाँ पनि ड्याममै खाली हुन्छ नि त। यो हाम्रो सपको यता बाहिरपट्टिको पेसेसमा लुगा सुकाउने ठाउँ चाहिँ ठुलो छ एकदम। यहाँको चाहिँ रुमको मान्छे आइसकेको छैन हो, यो चाहिँ खाली छ र यता चाहिँ हाम्रो हो कपडा सुकाउने ठाउँ। र ल झन् ठुलो पानी आयो आमा, कराएको सुन्नु हुँदै होला है गाइज, पानी बजेको झन् ठुलो पानी पर्यो, झन् ठुलो पानी। अघि सिमसिम सिमसिम आउँदै थियो होइन, अहिले त आमामा झन् ठुलो पानी पर्यो। अब रातैभरि आउँछ होला हौ यो पानी त। यहाँबाट हेर्नुहोस्, यताबाट पनि गाडी आउँछ। यहाँ हेर्नुहोस् न कति बाक्लो पानी आउँदैछ हो। यो ध्वजा कस्तो मजाले हल्लिएको हेर्नुहोस् न। अझै हावा आयो भने झन् सिधै मजाको देखिन्छ। अब रेनी सिजन पनि भयो नि त, त्यो लागि पानी पुरा पर्छ। जाडो भयो हौ पानी परेर। म चाहिँ चिया लिएर माथि आएको थिएँ नि त दोकान, बुढोलाई चिया पुगाउनुको लागि। यहाँनिर चाहिँ कति मजाले चराहरू कराउँदैछ। यहाँनिर रुखमा छ नि सानो सानो बर्ड्सहरू छ होइन, बिहान पनि कति मजाले कराउँछ। यहाँनिर यो रुप्पी होला, रुप्पी भन्छौँ हामी चाहिँ, खोइ के भन्नुहुन्छ, यो चाहिँ रुप्पी भन्छौँ। हेर न भिजेको, फेरि कस्तो भिजेको पस्यो उता। यो चाहिँ नि बिहान चाहिँ पुरा सानो सानो मसिनो चराहरू बस्छ होइन, कति मजाले कराउँछ नि, रङ बिरङको चराहरू आउँछ बिहान बिहानै चाहिँ। हाम्रो तल रुमको पनि अब तपाईँको विन्डोको छेउमै पर्छ नि त होइन, कस्तो मजाले कराउँछ, एकदम रमाइलो लाग्छ त्यो कराएको सुनेर, एकदम शान्ति हुन्छ क्या चराचुरुङ्गीहरू कराउँदाखेरि, शान्त हुन्छ। अहिले यहाँभित्र बसिरहेको रहेछ क्या हो, कराउँदैछ कराउनु त सानो सानो चराहरू। आमा ठुलो पानी आयो, अब चाहिँ म भित्र जान्छु है ल।
आमामामा लु गाइस पानी पर्नु थाल्यो है। यहाँ हेर्नुहोस् है पानी परेको देख्नुहुन्छ कि भएको छैन, पानी पर्नु थाल्यो है। के हो के हो, पानी पर्नु थालिहाल्छ हौ यहाँनिर त, यस्तो पानी पर्दैछ हो। यहाँ कस्टमरहरू छ होइन। अब पानी पऱ्यो भने चाहिँ नि हाम्रो कामै हुँदैन, सामानहरू सेल हुन्छ, अरू कामै हुँदैन। पानी पर्नु थालिहाल्यो स्याट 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 पारेर हो। को यस्तो पानी पर्नु थाल्यो एकछिन है, म उठेर देखाउँदैछु। यो चाहिँ मेरो स्कुटी यतै हिँडिरहेको छ। यहाँ हेर्नुहोस् है पानी पर, यहाँ पर चाहिँ खोल्सा छ हौ, यहाँनिर चाहिँ खोल्सा। अब बर्खामा चाहिँ यस्तो कराउँछ नि त्यो झोडा। यहाँ हेर्नुहोस् न है पानी परेको, सिम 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 पानी पर्दैछ। अहिले कति 4:30 भयो होला, बेलुकाको 4:30 भयो होला पानी परेको।